Tabasta Entertainment. Fresh news.
जीवन काँडा कि फुल भन्दैखेरि एउटा अर्कै खालको आनन्द आउँछ। जीवन काँडा हो कि फुल हो भनेर प्रश्न पनि धेरै गरिन्छ र यो साहित्यकार झमक कुमारी घिमिरेको जीवनीमा आधारित हामीले एउटा फिल्म तयार गरेको छौँ र यो फिल्म हाम्रो मात्रै भन्दैनौँ हामी सम्पूर्ण नेपाली जाति, सम्पूर्ण जति विश्वभरि भएका नेपालीहरू छौँ उहाँहरूको फिल्म हो यो। खालि हाम्रो फिल्म मात्रै भन्न मिल्दैन यसलाई, सम्पूर्ण नेपालीको फिल्म। झमक कुमारी घिमिरे भनेको नेपाली समाजको एउटा गौरव, एउटा यस्तो सङ्घर्ष उहाँले गर्नुभएको छ जुन सङ्घर्ष सायदै कसैले गर्छ होला। धुलो माटोमा लडेर, धुलो माटोमा घिस्रिँदै हिँडेर उहाँले आफ्नो खुट्टामा सिन्का चेपेर कति सङ्घर्ष गरेर उहाँले क लेख्नु भएको थियो र त्यो सङ्घर्षलाई हामीले पर्दामा उतारेका छौँ र मलाई आशा छ कि तपाईँहरूले यो फिल्मलाई एकदमै रुचाउनु पनि हुन्छ।
जीवनमा सबै किसिमका दुःख सुखमा जिउन सिक्नुपर्छ भन्ने झमक कुमारीजीको जुन सन्देश छ यो किताबमा, यो किताब अति नै मार्मिक छ। उहाँले लेख्नुभएका विगतका सम्पूर्ण किताबहरू, उहाँका आर्टिकलहरू अति नै मार्मिक हुन्छन्।
जीवन काँडा कि फुल यो टोटली एउटा यो बायोपिक मुभी हो। हामीले यसलाई बायोपिक मुभी भनेर चिनिन्छ, कसैले डकुमेन्ट्री भन्नुहुन्छ, डकुमेन्ट्री होइन, यो feature film but it's a biography. कसैको जीवनमाथि हामी किताब लेख्छौँ भने त्यो अटोबायोग्राफी हुन्छ। अटोबायोग्राफी कसैले कसैको जीवनमाथि रिसर्च वर्क गरेर लेखेको हुन्छ, तर झमकजीमाथि, झमक घिमिरेमाथि कसैले रिसर्च वर्क पनि गरेको छैन, किन उहाँ बोल्नु सक्नुहुन्न, त्यसो भन्दा रिसर्च वर्कै आउँदैन। र उहाँले आफै सेल्फ रिटन बाई अटोग्राफी, उहाँले आफै लेख्नुभएको, उहाँले 5 वर्षदेखि लिएर जहिलेसम्म किताब लेख्नुभयो त्यहाँसम्मको उहाँको आफ्नो एक्सपिरियन्सलाई, उहाँले भोगेका चिजहरूले, उहाँले गरेको सबै चिज चाहिँ जीवन काँडा कि फुल पुस्तकमा पुरै लेखिराखेको छ। र यो सेल्फ रिटन अटोबायोग्राफी पनि भन्छु म यसलाई। र यो बायोपिक फिल्म जसरी अहिले सायद तपाईँको इन्डियातिर त धेरै नै बनिरहेको छ, त्यसमा तपाईँको धेरै भेट्नुहुन्छ, तपाईँको मेरी कोमहरूको फिल्म भेट्नुहुन्छ, धोनीहरूको फिल्म भेट्नुहुन्छ, धेरैको फिल्म भेट्नुहुन्छ।
बोतललाई फोकस भइरहेको।
यसमा चाहिँ के छ भने त्यो अरूको जीवनीमा रङहरू छ, एउटा फिल्म जीवनमा धेरै ठाउँहरू, धेरै प्लेसहरू भिजिट गरेको छ, एक्टिभिटिजहरू छ, सबै भएकोले गर्दाखेरि त्यो फिल्म अलग्गै हुन्छ।
फोकस बोतललाई भयो क्या, बोतललाई फोकस भयो।
तर झमक यसमा फरक के छ भन्दाखेरि झमकजीको घरभित्र बरेन्डा, आँगन, उहाँको बारी, यतिभित्र सीमित छ जीवन। र फिल्म पनि टोटली हामीले यति भित्रमै मात्रै सुट गरेका छौँ। र फिल्म पनि हामीले धनकुटामा झमक घिमिरेको आफ्नै घरमा र उहाँको पुरानो घर थियो, त्यो पुरानो घर चाहिँ हामीले कम्प्लिटली सेट बनाएका थियौँ। त्यो घरमा उहीँनिर 97% हामीले उहीँनिर सुट गऱ्यौँ र एउटा सानो धरानमा सुट गरेको थियौँ। र मदन पुरस्कार जुन के अरे काठमाडौँमा रातो बङ्गलामा थियो, त्यो एउटा सुट यहाँ गरेको छौँ र यसरी फिल्मलाई सुट गरेको हामीले।
पहिलोचोटि चलचित्र जीवन काँडा कि फुलको प्रेस मिट गरिरहेको छु। आज यो कार्यक्रम गरिराख्दाखेरि चाहिँ मलाई जीवन काँडा कि फुलको सुटिङको क्रमको केही कुराहरू मलाई अलिकति सम्झिन मन लाग्यो। पहिलोचोटि हाम्रो सबैभन्दा धेरै thank you भन्नुपर्छ मैले हाम्रो विनोद सरलाई, यसै गरी प्रकाश दाईहरू पछाडि बसिरहनु भएको छ होइन। यो फिल्मको लागि कुरा आइरहँदाखेरि चाहिँ सुरुमा त मैले अब पत्याएको पनि थिइनँ, यो चलचित्र चाहिँ एउटा निर्माण हुँदैछ अरे भन्ने सुने। त्यस पछाडि यहीँ काठमाडौँमै नेपालमै भएको हाम्रो निर्माताज्यूहरूले पनि यो चलचित्र बनाउन सक्नुहुन्थ्यो, तर उहाँ सिलगढीमा बसेर आफ्नो काम गरिरहनु भएको विनोद विष्ट सरले योभन्दा अगाडि पनि केही चलचित्रमा काम गरिसक्नु भएको रहेछ। यहाँ आएर चाहिँ हाम्रो एउटा झमक घिमिरे उहाँ जुन मदन पुरस्कार पनि जित्न सफल हुनुहुन्छ, यस्तो साहित्यकार हुनुहुन्छ, अनि उहाँको विषयमा चलचित्र बनाउनको एउटा आँट गरेर यहाँ आउनुभयो। त्यसको लागि चाहिँ एकदमै मनदेखि नै thank you भन्न चाहन्छु। र जुन क्यारेक्टरको लागि झमक घिमिरेको बहिनी मिनाको लागि चाहिँ उहाँहरूले मलाई कुरा गरिराख्दाखेरि सुरुमा मैले विश्वास पनि गरिनँ र मैले यो क्यारेक्टरलाई आफूले न्याय दिन सक्छु कि सक्दिनँ भनेर अलिकति डर पनि लागिरहेको थियो। तर अब किताब पढ्नु भन्नुभयो, अनि किताब पढेँ घरमा गएर, अनि सबै म पनि त्यही क्यारेक्टरभित्र घुसेर नै अब चाहिँ मैले गर्न सक्छु होला। हुन त कसैले पनि आफ्नो साइडबाट 100% दिन त सकिँदैन, तर पनि मैले 100% दिने कोसिस गरेको छु। र वहीँ धनकुटामा झमक दिदीकै घरमा बसेर चाहिँ हामीले सुटिङ गरिरहँदाखेरि चाहिँ मलाई कस्तो लाग्यो भने हामी सबै कुरामा सम्पन्न छौँ, हाम्रो हातखुट्टाहरू एकदमै सग्लो छ र पनि हामीले केही गर्न सकेका रहेनछौँ। अब झमक दिदी एउटा डिसेबल पर्सन भएर पनि यस्तो राम्रो कामहरू गर्नुभएको छ, यस्तो राम्रो साहित्यकार बन्नु भएको छ। उहाँलाई हेरेर चाहिँ हामी सम्पूर्ण नेपालीहरूले एकदमै गर्व गर्नुपर्छ जस्तो लाग्छ मलाई।
जसले मलाई यति ठुलो ठुलो च्यालेन्जिङ रोल दिनुभयो, मेरो लागि अति नै कष्टदार थियो यो रोल गर्नलाई, जो बाबुको रोल। यसमा पनि कसैको जीवन सम्बन्धी जो रोल मैले गरिराखेको छु उहाँ लाइभ नै हुनुहुन्छ भने उहाँकै अगाडि मैले उहाँको भूमिका निर्वाह गर्नुपर्ने थियो। त्यो सबैभन्दा मेरो चुनौतीको विषय थियो। र अर्को चुनौती सुरुमा मलाई सरले दिनुभएको थियो, सुटिङ जहाँ मलाई अडिसन लिनुभयो, म अलिकति त बडी बिल्डर टाइपको थिएँ, म 10 किलो वेट घटाउनु पर्ने मलाई च्यालेन्ज थियो र मैले 3 देखि 4 महिनाको पिरियडमा मैले 10 किलो आफ्नो वेट लुज गर्नु परेको थियो। त्यो म कहिल्यै पनि बिर्सिँदैन। पछि मलाई 2 वर्ष लाग्यो त्यो बडी रिकभर गर्नको लागि। र जहाँसम्म फिल्मको सन्दर्भमा 1 महिना धनकुटामा बस्यौँ, उहाँको चाहिँ रोल गर्न मलाई एकदमै गाह्रो भयो। झमकजीको बुवाले अगाडि बसेर हेर्नुहुन्छ, अब मैले उहाँको रोल हुबहु उतार्नु पर्ने हुन्थ्यो। अब म पोखराको मान्छे, प्लस पूर्वको भाषा पनि मलाई अलि त्यो जस्तोको तस्तै भाषा उतार्न अझै पनि गाह्रो परिरहेको थियो। त्यसमा कसरी मैले यो रोललाई च्यालेन्जिङ पार गर्ने होला भन्ने ठुलो चुनौती थियो। मैले त्यसलाई आफूले सक्दो कोसिस गरेर न्याय दिएको छु। आशा छ मेरो कामलाई सबैले मन पराइदिनु हुनेछ। अब धेरै समयको अन्तरालपछि लगभग 2 वर्षपछि फिल्म प्रदर्शनमा आउँदैछ। राम्रो काम मेहनत गरेको छु, राम्रो आफ्नो कामलाई त हामी सबैले राम्रो भन्छौँ, जस मेहनत चाहिँ गरेको छु।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.